नेपाल सन् 2025 को एकल साहसिक यात्रा सोलो एड्भेन्चर ट्राभल गन्तव्यको सातौं स्थानमा परेको छ। बेलायत स्थित साहसिक पर्यटन कम्पनी मच बेटर एडभेन्चर्सले सार्वजनिक गरेको सूचीमा नेपाल सातौं स्थानमा परेको हो। नेपाल पर्यटन बोर्डले हालै देशको साहसिक, प्राकृतिक र सांस्कृतिक विविधता विश्व समुदाय सामु प्रभावकारी ढंगले प्रस्तुत गर्दै आएको दावी गरेको छ। बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन, सहज पहुँच, स्थानीय गाइड प्रयोग र समुदाय आधारित पर्यटन प्रवर्धनको नीतिले नेपाललाई एकल यात्रुहरूका लागि थप सुरक्षित, भरपर्दो र रमणीय गन्तव्य बनाएको समेत दावी गरेको छ। मच बेटर एडभेन्चरको सूचीका लागि नेपाललाई अद्वितीय भूदृश्य, समृद्धि संस्कृति, बजेट मैत्री सेवा र विविध साहसिक गतिविधिका लागि उच्च मूल्याङ्कन गरिएको छ, जसमा Everest base camp trek, Annapurna circuit र चितवन राष्ट्रिय निकुञ्जमा जंगल सफारी जस्ता गतिविधिले नेपाललाई आत्मिक शान्ति खोज्ने र साहसिकतामा रमाउने एकल पर्यटकहरूको प्रमुख रोजाइमा रहेको उल्लेख छ। नेपाल पर्यटन बोर्डले एकल यात्रुहरूको अनुभवलाई अझै समृद्ध बनाउने उद्देश्यले गन्तव्यहरूमा आवश्यक सूचना, स्थानीय गाइड मार्फत सुरक्षित यात्रा र संस्कृति, प्रकृति तथा साहसिक क्रियाकलापको सन्तुलित संयोजनमा जोड दिएको छ। बोर्डले प्रवर्धन गर्दै आएको उत्तरदायी पर्यटन नीति अन्तर्गत हिमाली क्षेत्र, निकुञ्ज र ऐतिहासिक सम्पदा स्थलहरूमा स्थानीय समुदायको सहभागिता र संरक्षणलाई प्राथमिकतामा राखेको छ। नेपालको यात्रा लागत औसतमा सस्तो पर्ने भएकाले नेपाललाई बजेट मैत्री गन्तव्यका रूपमा पनि मूल्याङ्कन गरिएको छ, जसमा भनिएको छ, नेपालमा सस्तो आवास, सहुलियतपूर्ण प्याकेज र प्रचुर सांस्कृतिक तथा प्राकृतिक अनुभव पाउन सकिन्छ। मच बेटर एडभेन्चर्सका सहसंस्थापक स्याम ब्रुसका अनुसार यो सूची विशेषज्ञहरूको सुझाव र ग्राहकको यात्रा अनुभवका आधारमा तयार गरिएको हो, जसमा सुरक्षा, दिगोपन, पहुँचयोग्य र लोकप्रियता जस्ता पक्षहरू समेटिएका छन्। उनी भन्छन्, नेपालले एकल यात्रुहरूलाई अद्भुत प्रकृति, गहिरो आध्यात्मिकता र हार्दिकतापूर्ण सत्कार प्रदान गर्छ, चाहे त्यो काठमाडौँका व्यस्त गल्लीहरू हुन् वा हिमाली क्षेत्रका शान्त र रमणीय स्थलहरू नै किन नहुन्। उनको यो भनाइले पनि नेपालमा पर्यटन प्रवर्धन तथा सम्भावना कति छ भन्ने कुराको सुनिश्चितता गर्दछ।